करिडोर
गुड भयो, धन्यवाद।
ए ल,
तमोर करिडोर। हामी तमोर करिडोरको बाटो आइयो हामी।
त्यो गाडी धेरै देखियो,
यति गरिदिए हुन्न?
तमोर नदी।
गाडी सकेसम्म नदेखाउने भने हो, त्यति गाह्रो हुन्छ कि 5 मिनट हो।
हुँदैन।
एरियामा आफ्नो एरियामा कुकुर पनि हुँदैन, त्यस्तै हो।
तर मैले यता हिँडेपछि कुकुर अरू पलाएको देखेको थिएँ, खालि कालो।
यता कालै हुन्छ कि बढी, भोटे भोटे कुकुर हो नि त्यही हो।
ऊ यो पारी पारी पनि राम्रो आउँछ होला भ्यू त। हेर्नु त यहाँबाट यो पारीको भ्यू निकाल्नु है,
हेरौँ न, हेर्न पाइयो त। यस्तो कहिले रोकेर हेर्ने भने हेर।
देखेछ मोबाइल?
अँ,
गाडीबाट हेर्ने हो।
दामी आएको छ है भ्यू।
गजब आहा।
खिच्नु न यता साइडबाट हजुरले नि,
भ्यू पोइन्टमा हेर्ने हेर्नु रोक्ने हो।
दामी लाग्यो कि भ्यू उताको।
बनाएकै छैन। म झ्यालको परिनँ क्या।
यस्तरी हेर्ने हो हिजो त।
मिनट कति भयो हेर्नु, मैले देख्दिनँ यहाँ है।
क्यामेरा
पहाडको सिन त्यसै रमाइलो हुन्छ कि। नेपाल सुन्दर देश हो नि त।
दामी रहेछ यार भ्यू चाहिँ यार।
माटो आएको।
3, 3:30 बजे बिउजिएँ म। अनि एकछिन बस्यो, सबैजना सुतिरहनु भयो। अब बाथरुम जानुपर्ने होइन, 4 बजे अनि जान्छु भनेर बाटो बाबु भएको थियो, बिउजिहाल्नु भयो।
पारीको भ्यू यस्तो दामी छ,
बस्नु बस्नु भन्दा भन्दै सबै जानुभयो फेरि। अनि उठेर तातो पानी खोज्यो शरीरले, तातो पानी छैन। योगा गर्न खोज्यो शरीरले, योगा गर्ने ठाउँ छैन। यो खोलेको यहाँ झ्याल
होइन, के
कता खोल्यो? ए, अहिलेको फोटो मोबाइल कसको मोबाइल छ? ए,
हिँड्नु त यहाँ
तर पारीको भ्यू चाहिँ दामी देखेको है।
पारी गजब।
एउटा भ्यू पोइन्ट भयो भने त एकछिन रोकेर यसो
कहाँ छ पनि नेटमा हेर्नुपर्छ कि
के भन्छ, माथिबाट त आधी रातै हुन्छ।
भ्यू पोइन्ट भन्नाले रो साइडमा रोक्नु होइन, गाडीमा हिँड्ने स्लो गाडी हुन्छ नि।
कविताबाट। त्यस्तो भ्यू पोइन्ट चाहिँ छैन। अब यस्तै हेर्दै हिँड्ने हो, यस्तै पहाड। अब उही धरानसम्म, धरान कि हेटौँडासम्म यस्तै हो नि सिन त। पहाडकै बाटो त हेटौँडासम्म।
च्याप्नु
कल हो, उठा न। कल हो, कल उठा न। पाँचथर फुर्केबाट हामी, पाँचथर फुर्के, पाँचथर फुर्के, फुर्के
फुर्के हो कि भुल्के हो?
ए भुल्के, भुल्के,
भुल्के चाहिँ
त्यही त भनेको, अर्कै नाम छ भन्नु।
भुल्के भुल्के।
भुल्के, भुल्के,
भुल्के हो, पाँच थरबाट यो भुल्के आउने।
पाथर भुल्के।
अब भुल्केबाट हामी अब उता धरान जाँदै
अनि तमोर करिडोर यो सुरज भाइ, तमोर करिडोर है यो बाटो, नयाँ बाटो।
के
तमोर नदी के, तमोर नदी, तमोर कोरिडोर,
पारीको भ्यू चाहिँ खुब राम्रो देख्दो रहेछ।
तमोर कोरिडोरको बाटो हो कोरिडोर भनेको
कति मिनट भयो?
ल अब अलिकति बाँकी छ।
भित्री बाटो।
अँ,
हजुर, हात गल्यो होला हजुरले?
अनि गले छैन मैले त।
कोसी छैन सप्तकोशी ठुलो, त्यो सप्तकोशी सातवटा नदीहरू मिलेर बनेको नदी हो त्यो।
ठिक छ। बडा राम्रो सिन आहा हो, यस्तो
हजुर,
त्यसमध्येको एउटा नदी तमोर हो क्या।
राम्रो आहा
यसो राख्नुहुन्छ नि भनेर
तमोर, अरुण, वरुण गरेर सातवटा नदी छ।
पारी पनि मैले पुरै।
दामी रहेछ नि पारी हेर्नु
अँ, गजब रहेछ के।
एउटा सातवटा नारायणी नौवटा नदी मिलेर बनेको।
अझ यो अहिले त यो अब यस्तो समय भयो, हरियाली भएन झन् राम्रो देख्छ होला।
अँ, कति राम्रो देखिँदो रहेछ यहाँ।
हरियाली भएन झन् खुब राम्रो देख्छ होला।
अब एकचोटि आइन्छ हौ यहाँ घुम्नु।
ए हिजो के के भयो
एक दिन भयो भने, एक दिन बेलुकी यहाँ आइन्छ होइन।
त?
आज त्यस्तै हो।
धेरै दिन गुम्म भएको थियो क्या चितवनतिर, कुन दिन आउँछ भनेको थिएँ मैले।
हिजो आएछ मजाले हावाहुरी चाहिँ र पानी चाहिँ कति पऱ्यो थाहा भएन।
के के गरेर।
कति बेला आयो घर थिए थिएन, झ्यालडोका लायो लाएन।
भयो, त्यो बन्द गरिदिनु अब।
हँ?
बन्द गर्नु, त्यो रातोमै थिच्नु हुन्छ।
रातो भन्दा माथि यहाँ रातोमा
होइन, यतापट्टि रातो होला।
अर्को ठाउँ।